जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाली सेना सैन्य पदको लिखित परीक्षाको नतिजा प्रकाशन गरिएको छ। यदि तपाईहरु गोर्खा जिल्लाबाट परीक्षा दिनुभएको थियो भने, श्री रुद्र ध्वज गण गोर्खाबाट लिखित परीक्षा दिनुभएको थियो भने तपाईहरुको लागि खुसीको खबर छ। पोखरा कार्यालयको नतिजा प्रकाशन गरिएको छ। यहाँ रहेको छ लोकसेवा आयोग पोखरा कार्यालय पोखरा लिखित परीक्षाको नतिजा प्रकाशन सम्बन्धी सूचना मिति 2082 5 महिना 10 गते यो नतिजा प्रकाशन गरिएको छ। यहाँ रहेको छ नेपाली सेनाको विज्ञापन नम्बर यति खुल्ला तथा समावेशी सैन्य पदमा श्री रुद्र ध्वज गण गोर्खाबाट लिखित परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूका मिति 2082 4 महिना 31 गते गोर्खामा सञ्चालन भएको लिखित परीक्षामा सम्मिलित जम्मा 74 जना उम्मेदवारहरूमध्ये वर्णानुक्रमअनुसार दिहाइका दर्ता नम्बर, रोल नम्बर तथा नामथर भएका उम्मेदवारहरू लिखित परीक्षाबाट छनौट भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। सेवा रहेको छ यहाँ नेपाली सेना लिखित परीक्षा सञ्चालन मिति 2082 4 महिना 31 गते, पद रहेको छ सैन्य, नतिजा प्रकाशन गर्ने कार्यालय लोकसेवा आयोग कार्यालय पोखरा कार्यालय रहेको छ। अब यहाँ हेर्नु कतिजनाको छनौट गरिएको छ लिखित परीक्षामा। यहाँ हेर्नु, यहाँ रहेको छ किसिम रहेको छ, माग पद सङ्ख्या रहेको छ। यहाँ तपाईँहरू यहाँ हेर्नु, सन्तीमा 3, खुल्ला 26, महिला 4, आदिवासी 7, मधेसी 6, दलित 3, पिछडिएको क्षेत्र 1 र हाल कायम भएको माग पद सङ्ख्या सन्तीमा 0 भएको छ, खुल्लामा 26 प्लस 3 प्लस 5 34, महिला 4, आदिवासी 7, मधेसी 1, दलित 3 र पिछडिएको क्षेत्र 1 रहेको छ। लिखित परीक्षामा सम्मिलित सङ्ख्या 74 जना लिखित परीक्षा दिएको थियो र पास कतिजना भएछ, छनौट कतिजना भएछ। लिखित परीक्षाबाट छनौट भएको सङ्ख्या सन्तीमा 0, खुल्लामा 49, महिलामा 7, आदिवासी 23, मधेसी 1, दलित 16, पिछडिएको क्षेत्र 1। अब तपाईँहरू आफ्नो आफ्नो नाम हेर्नु, यहाँ तपाईँहरूको नाम निस्किएको छ कि छैन। यहाँ हेर्नु 1 नम्बरमा रहेको छ अनिल रहेको छ। यहाँ हेर्नु अनिल खुल्ला दलितमा नाम निकालेछ, छनौट समूह खुल्ला दलित। अब तपाईँहरू तल हेर्नु, तपाईँहरूको नाम आएको छ कि छैन, तपाईँहरू भिडियोलाई पोज गरेर हेर्नु। पुनः साथमा के लेखेको छ तपाईँहरू तल गएर यहाँ पढ्नु। तपाईँहरू कुन ठाउँको रिजल्टको पर्खाइमा हुनुहुन्छ यो भिडियोमा कमेन्ट गर्नु। नतिजा प्रकाशन हुन्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै, हस् नमस्कार।